खबरदार, गगन थापाले रवि लामिछानेको विषयमा जुन ढङ्गले मिडियाबाजी गरेका छन्, हङ्गामा गरेका छन्, गगन थापालाई पनि उहाँले अनेक आरोप लगाउनु भएको छ। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिनेदेखि करोडौँ।
त्यसो भए अब गगन थापा पक्राउ पर्छन् सर?
होइन, गगन थापाको विषयमा अहिले ठ्याक्कै त्यो एक्जाजरेट नगरौँ, तर अनियमितता गरौँ भने जो कोही पनि पक्राउ पर्न सक्छ।
गगन थापाको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ सर, के होस् खासमा चाहिँ हुनुपर्छ?
यो त पर्छ नि, किन पर्दैन? गगन थापा भने को हो र? गगन थापा यो त म सुन्दैछु बालेन शाहज्यूलाई उनीहरूले अनुरोध गरिरहेका छन्, केही बोलिदिनु पर्यो, केही गरिदिनु पर्यो भनेर।
के गरिरहेका छन्?
तर बालेन शाह टसको मस हुनुहुन्न। बालेन शाहले रवि लामिछानेको पक्षमा यता भीम रावलजीलाई निष्कासन गरेको छ। हुन त कतिपय एमाले कार्यकर्ताहरूले हिजो प्रचण्डसँग मिलेर केपी शर्मा ओलीज्यूलाई पार्टीबाट निष्कासन गर्ने मध्ये उहाँ पनि हुनुहुन्थ्यो भनेर रवि लामिछाने र बालेन शाह एक ठाउँमा उभिएर जाने माहौल चाहिँ मैले
गगन थापाको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ सर, के होस् खासमा चाहिँ हुनुपर्छ?
यो त पर्छ नि, किन पर्दैन? गगन थापा भने को हो र? गगन थापा हिजो जीविकोपार्जनको लागि 60-65 सालतिर ट्युसन पढाउने गगन थापा छ, आज फेरि फेरि चढ्ने गाडी कहाँबाट आयो? यस्तो luxurious life, 5 star life कहाँबाट प्राप्त हो? त्यसकारण गगन थापा दुधले धोएका छन्।
अब के केपी शर्मा ओलीको पनि त हुनु पर्ला नि, होइन र?
अहिले केपी शर्मा ओलीज्यूको सम्पत्ति शुद्धिकरणको तपाईँ कुरा गर्दै गर्दा अस्ति एकजना वकिलज्यूको इन्टरभ्यू आएको थियो, नेपालमा केपी शर्मा ओलीज्यूको नाममा एक चपरी जमिन छैन।
पुण्य गौतम सर हुनुहुन्छ। सर हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
सर आराम त हुनुहुन्छ? यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ एमालेबाट चाहिँ जुन भिम रावल चाहिँ पार्टीबाट नै निष्कासन हुनुभएको छ भन्ने कुराहरू आइरहेछ होइन, यो खासमा चाहिँ के हो? उहाँहरूले के बोल्नु भएको थियो र उहाँ चाहिँ पार्टीबाट चाहिँ उहाँले निष्कासन गरियो सर?
अहिलेको समयमा मेरो त्यति ठुलो पद छैन, त्यति ठुलो ल्यागत छैन। म एउटा निम्सरो मान्छे, सामान्य मान्छे। मैले यति ठुलो कुरामा आफ्नो अभिव्यक्ति दिन सायद मेरो लेभलले भ्याउँदैन होला, किनभने यो पार्टीको सेन्ट्रल कमिटीको त्यो पनि सचिवालयको निर्णय हो र पार्टीले गरेका निर्णयहरू हुन्। र अब विभिन्न कारणले गर्दा भीम रावलज्यू अहिले नेकपा एमालेमा हुनुहुन्न, उहाँ निष्कासित हुनुभएको छ। 3जना अरू पोलिट ब्युरो सदस्य अथवा केन्द्रीय सदस्य सहित निष्कासन र निलम्बनको प्रक्रिया टुङ्ग्याएको छ।
को को हुँदै हुनुहुन्छ निलम्बन?
बिन्दा पाण्डे स्थायी समिति सदस्य, केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हा, उहाँहरूलाई 6-6 महिना पार्टीले बिदा दिएको छ नियमित कामबाट।
ए हजुर
त्यसै गरी यता भीम रावलजीलाई निष्कासन गरेको छ। हुन त कतिपय एमाले कार्यकर्ताहरूले हिजो प्रचण्डसँग मिलेर केपी शर्मा ओलीज्यूलाई पार्टीबाट निष्कासन गर्ने मध्ये उहाँ पनि हुनुहुन्थ्यो भनेर कमेन्ट कुदाएको, स्ट्याटस लेखेको देखेँ।
हजुर
कुनै समय माधव कुमार नेपालको बहुत विश्वास पात्र भएर अब आफ्ना वरिपरि रहेकाहरूलाई अथवा आफ्ना असहमतहरूलाई ठेगान लगाएको मानिएको, डन्डा चलाएको मानिएको भीम रावलज्यू 2054 सालमा नेकपा एमाले फुटेर माले हुँदा उहाँलाई बन्दुकै कमरेड पनि भन्थ्यो, बन्दुक लिएर ठिक पार्नुपर्छ पनि भन्नुहुन्थ्यो अरे, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा पार्टी एकताबद्ध भएर जाने, एक ढिक्का भएर जाने कुरा नै सबभन्दा सुन्दर हुन सक्थ्यो। खैर, पार्टीले निर्णय गरिसकेका छ। पार्टीले निर्णय गरेपछि त्यसलाई बदल्ने वा त्यसप्रति फरक मत राख्ने आफ्ना कुराहरू होलान्। भोलिको समयमा एउटा मिलान बिन्दु पनि भेटिन सक्छ वा नभेटिन सक्छ। तर अहिलेको सन्दर्भमा भीम रावलज्यू पार्टीबाट अलग हुनुभएको छ, उहाँको आफ्नो चाहना इच्छाहरू होला। अब यो नेतृत्व पङ्क्तिको क्लास, यो नेतृत्व पङ्क्ति बिचमा वैचारिक द्वन्द्व आदि इत्यादिले यो पैदा गरेको कुरा हो। पर्सनालिटी क्लास पनि होला। अब योभन्दा अगाडि
तर उहाँले बोलेकै भरमा चाहिँ पार्टीबाट निष्कासन हुनुभयो हो? एमालेसँग चाहिँ उहाँ निकटता हुनुहुन्थ्यो होइन, धेरै समयसम्म उहाँ बस्नु।
निकटता भन्दा पनि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, पार्टीको तर्फबाट गृहमन्त्री हुनुभयो, महत्त्वपूर्ण पोजिसनहरू हासिल गर्नुभयो। तर नेपाललाई यो पर्यटन मन्त्रालय फाप्दैन कि क्या? जो जो पर्यटन मन्त्री भए उनीहरूलाई प्रकारान्तरले दसैँ लागेको छ। उहाँ पनि एमालेमा गृहमन्त्रीसम्म हुनुभयो, तर पर्यटन मन्त्रालय पनि उहाँले सम्हाल्नु भएको थियो। भीम रावलज्यूले महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्दै उहाँ अध्यक्षको लागि कम्पिटिसन पनि गर्नुभयो। त्यतिखेर केही साथीहरूले अहिले अध्यक्षको लागि कम्पिटिसन नगरौँ भन्ने सुझाव पनि दिनुभएको रहेछ। त्यो सुझाव कार्यान्वयन भएन। त्यसकारण उहाँ सेन्ट्रल कमिटीमा पनि हुनुहुन्न थियो, केन्द्रीय सल्लाहकार परिषदमा हुनुहुन्थ्यो।
र त्यहाँ उहाँले एटेन्ड गर्नु भएन भन्ने कुरा छ र त्यस कारणले गर्दाखेरि भिम रावलज्यू अहिले पार्टीमा हुनुहुन्न। दुःख र अफसोसको साथ भन्नुपर्छ उहाँ पार्टीबाट निष्कासित हुनुभएको छ। खैर, नेकपा एमालेलाई एकताबद्ध गराएर लाने र अरू साथीहरूको भावना र विचारलाई सम्मान गर्ने र जिम्मेवारी नपाएकाहरूलाई पनि जिम्मेवारी दिएर लैजाने जिम्मेवारी चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटीमा छ।
हजुर,
त्यो जिम्मेवारी उनले पुरा गर्नुपर्छ।
भनेपछि कहिले पुरा होला त? के गर्दा चाहिँ पुरा हुन्छ सर?
होइन, त्यो त श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टीलाई एकताबद्ध गरेर अझ छरिएर रहेका वामपन्थी शक्तिहरूलाई पनि एकताबद्ध गर्ने गरी अगाडि बढ्ने एउटा कमिटमेन्ट व्यक्त गर्नुपर्छ, गर्नुहुन्छ। र नेकपा एमालेप्रति चौतर्फी जुन प्रहार भएको छ त्यो प्रहार वास्तवमा एक ढङ्गले भन्ने हो भने त्यो सहन सक्ने शक्ति एमालेलाई प्रदान हुनुपर्छ, त्यत्तिको शक्ति नेकपा एमाले चाहिन्छ। र अहिलेको सन्दर्भमा भन्दा पार्टीभित्रका जुन दुई लाइनको सङ्घर्ष छ त्यसले एउटा रूप लिएको छ। अब योभन्दा बढी नभनौँ, म यसको पक्ष विपक्षमा भन्दा पनि सत्यको पक्षमा, न्यायको पक्षमा वकालत गर्न चाहन्छु।
तपाईँ खुसी हुनुहुन्छ यसमा?
होइन, म खुसी वा दुखी हुनुको अर्थै छैन, किनभने मेरो हैसियतै छैन यसलाई बदल्ने वा यसको विषयमा फरक मत जाहेर गरेर यसलाई नयाँ तरिकाले ह्यान्डल गर्न सक्ने मेरो हैसियत यहाँका तागत नहुनाले एउटा पर्यवेक्षकको रूपमा विश्लेषण गर्ने, के गर्ने, पार्टीको हित चिन्ताको बारेमा सरोकार राख्ने बाहेक मेरो हैसियत के छ र?
भनेपछि यति बेला चाहिँ रवि लामिछानेको केस के भइरहेको छ सर?
अब रवि लामिछानेको विषय अदालती मुद्दाको विषय बनेको छ, नेपालकै कान्छो वकिलको इजलासमा छ र कतिपय रवि लामिछानेका समर्थकहरूले उहाँ छुट्नुहुन्छ भनेर मिठाई लिएर लड्डु लिएर बसेको अवस्था पनि छ, फुलमाला लिएर बसेको अवस्था पनि छ भने कतिपयले चाहिँ अब हुन्डी कारोबारको पनि अनुसन्धान भइसक्यो, उहाँमाथि दुधको दुध पानीको पानी छुट्याउने गरी नयाँ तरिकाले अनुसन्धान हुँदैछ। रुल अफ ल लागू गर्नुपर्छ, रुल अफ लमा विश्वास।
आज चाहिँ उहाँ चाहिँ के हुनुभयो खासमा चाहिँ? उहाँको बस भइरहेछ होइन?
उहाँको विषयमा गरमागरम बहस भइरहेको छ, उहाँको बयानको क्रम छ,
भर्खरै पालो आयो नि उहाँको, भर्खरै पालो आयो नि त,
पालो आएको छ। अब थुन्चेकको बहस होला यसपछि, अहिले चाहिँ उहाँको बयानको क्रम छ। अब यो विषयमा म तपाईँलाई के भन्छु भने, स्पष्ट रूपमा तपाईँलाई के निवेदन गर्छु भने, रवि लामिछानेलाई दुधले धोएको एकदम 24 क्यारेटको भनेर उहाँको महिमा मण्डन गर्नुभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा रवि लामिछानेले नेपालको ऐन नियम विधि प्रक्रियालाई मान्नुहुन्छ, मान्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अहिले एकदम पराजित सिपाही जस्ता भएका छन्, उनीहरू थाकेका छन्, उनीहरू घरि मिलन पाण्डेसँग गुहार गुहार भन्दै पुगेका छन्। अहिले त म सुन्दैछु बालेन शाहज्यूलाई उनीहरूले अनुरोध गरिरहेका छन्, केही बोलिदिनु पर्यो, केही गरिदिनु पर्यो भनेर।
के गरिरहेका छन्?
तर बालेन शाह टसको मस हुनुहुन्न। अब बालेन शाहले रवि लामिछानेको पक्षमा बोल्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन, किनभने बालेन शाहको सोच अर्कै होला, रवि लामिछाने भन्दा पनि शक्तिशाली पार्टी बनाएर जाने उहाँको सोच होला। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, एकैछिन, हेलो भाइ, म भण्डारखाल कहाँ हो? लाइट छ? कतिखेर आउने? छिटो आऊ है, म टिकटक लाइभमा बस्छु अचेल। आइहालौ, कहाँ हो? कति टाइम लाग्छ? आइहालौ नि त, आइहालौ। अब अफ गरौँ।
के भन्दै हुनुहुन्थ्यो?
अब रवि लामिछानेको पक्षमा माल बनाइदिन बालेन शाह तयार हुनुहुन्न, किनभने उनीहरूले त योभन्दा अगाडि पनि बालेन शाहले रवि लामिछानेको पक्षमा बोले, यहाँ गरे त्यहाँ गरे भन्छन्। अब मलाई जहाँसम्म लाग्छ उहाँहरू दुईजनाको सम्बन्ध खराब भएको भनेको अब बालेन शाहजीले अब डोजर चलाउन खोज्नु भएको थियो, रवि लामिछानेले सहयोग गर्नु भएन भन्ने उहाँको गुनासो होला।
हजुर हजुर,
त्यतिखेर श्रीलङ्कामा भएको क्रिकेट जुन अन्तर्राष्ट्रिय प्रतियोगिता थियो त्यसमा दुवैजना जाँदा पनि एकअर्कासँग भेट नभएको कुरा स्पष्ट छ। बालेन शाह प्रोटोकलको हिसाबले क्याबिनेट मन्त्री छ र रवि लामिछाने उप प्रधानमन्त्री भइसक्नु भयो, व्यक्तित्वको अलिकति क्लास पनि होला र रवि लामिछाने र बालेन शाह एक ठाउँमा उभिएर जाने माहौल चाहिँ मैले त्यति देखेको छैन, किनभने बालेन शाहको सोच अलिकति अलग छ। अब मलाई जहाँसम्म लाग्छ रवि लामिछाने फेल भयो भने वैकल्पिक शक्तिको सपना चाहिँ यिनीहरूले रवि लामिछाने मार्फत पुरा गर्न सक्दैनन्, बालेन शाह नै बरु अल्टरनेटिभ हुन सक्छन् भन्ने कुरा देखिएको छ। किनभने अहिलेको मितिमा रवि लामिछाने भन्दा ठुलो भरोसा चाहिँ मान्छेले अब जस्तो एमाले कङ्ग्रेस पछि भोलि माओवादीको पनि खास गतिलो चाल देखिँदैन, बालेन शाहमै बरु त्यो भरोसा टिक्न सक्छ।
यति बेला चाहिँ गगन थापाको विषय पनि चर्किएको छ सर होइन? गगन थापाको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुराहरू आइरहेछ सर, के हो खासमा चाहिँ हुनुपर्छ?
त्यो त पर्छ नि, किन पर्दैन? गगन थापा भने को हो र? गगन थापा कानुनभन्दा माथि हो, संविधानभन्दा माथि हो। खबरदार, गगन थापाले रवि लामिछानेको विषयमा जुन ढङ्गले मिडियाबाजी गरेका छन्, हङ्गामा गरेका छन्, गगन थापालाई पनि उहाँले अनेक आरोप लगाउनु भएको छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिनेदेखि करोडौँ रुपियाँको हेराफेरी गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि ठुलै धनराशिको चलखेल भएको, करोडौँको चलखेल भएको, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग ल्याएर दुरुपयोग गरेको आदि इत्यादि भन्ने उहाँले कडा आरोप लगाउनु भएको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने गगन थापा पानीमाथिका ओभानो बन्नु पर्दैन। हिजो जीविकोपार्जनको लागि 60-65 सालतिर ट्युसन पढाउने गगन थापासँग आज फेरि फेरि चढ्ने गाडी कहाँबाट आयो? यस्तो लग्जरियस लाइफ, 5 स्टार लाइफ कहाँबाट प्राप्त हो? त्यसकारण गगन थापा दुधले धोएका छन्। ऊ अमरेश कुमार सिंहले त भन्दै थिए देशभरिका क्रसरको पैसाको सिन्डिकेट त्यहाँ छ भनेर। त्यस कारणले गर्दाखेरि गगन थापाको अस्वाभाविक माडवारी जीवनशैली यो विषयमा पनि निगरानी राख्नुपर्छ, अनुसन्धान हुनुपर्छ। गगन थापाले आफ्नो राजनीतिक आयु तोकिसक्नु भएको छ। उहाँले भन्नुभएको छ 84 पछाडि उहाँ नेपालको राजनीतिमा रहनुहुने छैन। अब हेर्नुहोला, रवि लामिछानेसँगको टसलको कारण गगन थापाले शानदार पराजय बेहोर्दैछन्, यो पक्का हो।
त्यसो गगन थापा धरापमा छन् अहिले।
एकदम अत्यन्तै सङ्कटमा छन्। अब गगन थापाले आफू सभापति हुने महत्त्वकांक्षा राखे पनि अब देउबा र शेखर दुबईको नीति के छ भने कोखाइ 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 बाबु हाम्म अनि लात्ताले ट्याम्मको नीति हुनाले यता हुन सक्छ भोलि देउबा नै तेस्रो कार्यकालको लागि विधान संशोधन गरेर सभापति हुन सक्छन्, या पूर्णबहादुर खड्का या त्यस्तै पर्यो भने बरु शेखरलाई अगाडि सार्छन्। तर गगनको चान्स छैन। चुनावमा त गगनले अब कहीँबाट या काठमाडौँबाट जित्दै जित्दैन।
त्यसो भए रवि लामिछानेको प्रमाण छ प्रमाण छ भनेर जुन भनिरहेका थिए नि उनले अहिलेसम्म प्रमाण चाहिँ लिएर आएका छैनन् होइन? के अब यो केसमा चाहिँ
होइन, गगन थापा अदालत हो र भने गगन थापाले प्रमाण पेश गर्ने, इजलास खडा गर्ने उनलाई कसले अधिकार दियो? त्यो मोरल पोलिटिकल भ्यालुजको कुरा थियो र त्यस कारणले गर्दाखेरि गगन थापाले जुन ढङ्गले मिडिया ट्रायल गरे, पार्लियामेन्ट ट्रायल गरे, त्यो उनको लागि घातक बनेको छ। र गगन थापा अब यो मामिलामा असफल भइसके। अब दुधको दुध पानीको पानी छुट्याउने भनेको त अदालतबाट हो।
त्यसो प्रमाण चाहिँ ल्याउँदैनन् उनले रविको चाहिँ
अब प्रमाण ल्याउने एक त उनको काम पनि छैन, त्यो बेकारको कुरा गरेका हुन् त्यतिखेर।
प्रमाण छैन उसो भए।
होइन, प्रमाण भए त पेस गरे भइगयो नि त, अदालतमा बुझाए पनि हो, पब्लिकलाई देखाए पनि हो, मिडियाबाजी गरे पनि भयो, जे गरे पनि भयो। मलाई जहाँसम्म लाग्छ अब रविले एकचोटि व्यङ्ग्य गर्नुभएको थियो, प्रमाण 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 भन्नुहुन्थ्यो, प्रणाम पो भन्नुभएको रहेछ भनेर पनि हँसाउनु हो। खैर, म तपाईँलाई के भन्छु भने रवि लामिछानेहरूकै सूचनादाताले खबरीलालले हामीलाई भनेअनुसार विगत चुनावमा पनि उहाँका 3 थोपा ताता आँसुहरू रवि लामिछानेको गोडामा परेको हुनाले त्यतिखेर दया गरेर रविजीले उम्मेदवारी झिकेको हुनाले उहाँ त्यतिखेर सांसद हुनुभएको थियो। अब त्यो अवस्था छैन। त्यसकारण गगन थापा भनेको ओह्रालो लागेको व्यक्ति हो।
त्यसो भए अब गगन थापा पक्राउ पर्छन् सर?
होइन, गगन थापाको विषयमा अहिले ठ्याक्कै त्यो एक्जाजरेट नगरौँ, तर अनियमितता गऱ्यो भने जो कोही पनि पक्राउ पर्न सक्छ, यो हो भन्नै पर्दैन। तपाईँले सायद टाइटल साइटल राख्नको लागि यताउता गर्ने यो गर्नु होला होइन, तर मलाई जहाँसम्म लाग्छ यति अतिशयोक्ति अतिरञ्जित कुरा त नगरौँ।
भनेपछि सम्पत्ति शुद्धिकरण
तर एउटा सङ्केत चाहिँ के देखियो भने जब मान्छे तँलाई सिद्धाउँछु भनेर आउँछ नि, उसलाई सिद्धाउँछु भनेर पनि अरू आउँछन्।
यो केसले पनि पक्राउ पर्न सक्छ भन्न खोजेको। जस्तो सम्पत्ति शुद्धिकरणको कुराहरू आइरहेछ होइन, केही नपाएर रवि लामिछानेको सम्पत्ति शुद्धिकरण भइरहेछ। अब के केपी शर्मा ओलीको पनि त हुनु पर्ला नि होइन र?
होइन, केपी शर्मा ओलीज्यूको सम्पत्ति शुद्धिकरणको तपाईँ कुरा गर्दै गर्दा अस्ति एकजना वकिलज्यूको इन्टरभ्यू आएको थियो, नेपालमा केपी शर्मा ओलीज्यूको नाममा एक चपरी जमिन छैन।
ए छैन?
म तपाईँलाई भन्छु छैन। राधिका शाक्यज्यूको नाममा छ त्यहाँ बालकोटमा, त्यो पनि उहाँले ट्रस्ट बनाएर राज्यको सम्पत्ति बनाइसक्नुभयो।
ए हजुर,
अब यो कस्तो भयो भने देशभक्तहरूको हुर्मत लिन इन्डियन मिडिया वा विदेशी मिडियाले जे पनि भनिदिने, जे पनि गर्ने, त्यसकारण गरे हुन्छ नि, सबैको गरे हुन्छ। जो मान्छे क्लिन छ होइन, अब सम्पत्ति नै जब तपाईँको नाममा छैन भने तपाईँले कहाँ शुद्धिकरण गर्ने?
तर गर्नुपर्छ कि नै सर, गर्नुपर्छ कि नै सम्पत्ति शुद्धिकरण सबैको? रविको त भयो त फेरि।
उहाँले सारा सम्पत्ति राष्ट्रलाई दिन्छु भनेर घोषणा गरेको कुरालाई चाहिँ तपाईँले अनदेखा गर्ने होइन, ट्रस्ट बनाएर दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि प्रश्न गर्दाखेरि अलिकति अध्ययन गर्नु पर्यो।
भनेपछि सम्पत्ति शुद्धिकरण सबै नेताको हुनुपर्छ, रबिको जस्तै होइन?
रवि लामिछाने होइन, जसको शङ्का लाग्छ त्यसको नि, अब सबैको गरेर अब जो मान्छेको बारेमा शङ्का छैन त्यसको विषयमा गर्नु आवश्यक हुँदैन।
होइन, धनराज गुरुङको सम्पत्ति शुद्धिकरण खै गरेको, ऋषिकेश पोखरेलको खै गरेको होइन,
होइन, सम्पत्ति शुद्धिकरण नै एकमात्र माध्यम होइन, अनुसन्धान पनि हुन्छ, तहकिकात हुन्छ,
उनको श्रीमतीलाई चाहिँ घरमै राखिया छ होइन, तर फरारको सूचीमा भनिएको छ।
होइन, बिस्तारै हुन्छ नि यार। एउटा कुरो के हुन्छ भने अनुसन्धान भने ओभरनाइट हुँदैन, यसको प्रक्रिया हुन्छ, यसको विधि हुन्छ, एउटा सिस्टमबाट जानुपर्ने हुन्छ। त्यसकारण यसलाई रातारात ओभरनाइट अहिलेको अहिले ताजा तरो भन्ने हुँदैन, बिस्तारै अनुसन्धान हुन्छ।
शेरबहादुर देउवाको चाहिँ सम्पत्ति शुद्धिकरण हुने कि नै?
जम्मैको हुन सक्छ के, जसको नाममा छ। अस्वाभाविक धन देखियो भने हुन्छ, अस्वाभाविक देखिएन भने हुँदैन, अस्वाभाविक छ भने हुन्छ।
अहिलेसम्म तपाईँले देख्नु भएको छ कि नै नेताहरूमा चाहिँ अस्वाभाविक भन्नाले स्वाभाविक तरिकाले?
कतिपयको छ हुनुपर्छ होइन, दुर्गा प्रसाईकै हुनुपर्छ, अरूको पर्छ होइन, यहाँ नेताको मात्रै हो र अरूको पनि हुनुपर्छ जसले दुई नम्बरी धन्दा गरेर कमाएका छन्
हजुर हजुर हजुर। भनेपछि अब यति बेला चाहिँ हिजो मात्रै केपी ओलीजीले भन्नुभएको थियो रविजीलाई प्रहार गरेर होइन, त्यो उहाँले भनेको कुरा चाहिँ कतिको जायज छ?
होइन। उहाँले व्यक्ति विशेषको नाम तोक्नु भएको छैन, प्रवृत्तिको कुरा हो होइन, सहकारीको कुरा गर्नुभएको छ। त्यो भन्ने बित्तिकै रविजी नै हो भन्ने होइन नि त।
रविलाई भनेको होइन?
नेपालमा सहकारी ठगीको प्रकरणमा सयौँ मान्छे थुनिएका छन्, त्यो प्रवृत्ति हो, एउटा व्यक्ति भनेर तोक्ने कुरा पनि हुँदैन। प्रधानमन्त्री भनेको एउटा संस्था हो, उहाँले व्यक्तिगत कुरा गर्नु।
ए, भनेपछि हामी अन्त्यमा छौँ सर होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु कि अब आज क्रिसमस हो क्यारे, अब हामी त सर्वधर्म समभावमा विश्वास गर्छौँ, हामी वैदिक सनातनी हौँ, तैपनि क्रिसमस हिजो हो आज हो जहिले होस्, क्रिसमस मान्नेहरूलाई पनि शुभकामना छ।
हिजो होला सर।
र अब अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्ष 2025 पनि लाग्दैछ, सबैलाई शुभकामना। Wish you all the best. Thank you.
Thank you sir.